हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। आज चाहिँ विशेष गरी म चाहिँ मेरो साथीको यो पसलमा आइसकेको छु, हेर्न सक्नुहुन्छ। हाम्रो साथीको यो ठ्याक्कै म आइसकेको छु हाम्रो साथीको यो पसलमा चाहिँ। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूलाई के के अहिले जेनजीहरूले विशेष गरी लाउनु हुने यहाँ देख्न सक्नुहुन्छ। ज्याकेटहरू अहिले आइसकेको छ र विशेष गरी त मेन कुरो त अहिले वर्ल्ड कपको एकदमै वर्ल्ड कप आउनु गइरहेछ र तपाईँहरूलाई के के चाहिन्छ यहाँ देख्न सक्नुहुन्छ। जर्सीहरू ब्राजिलको फ्यान हुनुहुन्छ भने तपाईँहरूलाई एकदमै र एफोर्डेबल प्राइसमा हेर्न सक्नुहुन्छ। यहाँ एकदमै अहिले 20% डिस्काउन्ट दिन्छ मेरो साथीले। यहाँ हेर्नुहोस्, यसले 20% दिएन भने मलाई भन्नु, म यसको नाक साक फुटाइनेछु भने मेरो नाम जलन नै होइन। ल हेर्नु, यहाँ हेर्नु सक्नुहुन्छ सबै, यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ अरू अरू यहाँ देख्न सक्नुहुन्छ सबै सबै। तपाईँहरूलाई कुन कुन चाहिन्छ, मेसीको फ्यान हुन्छ भने मेसीको, रोनाल्डोको फ्यान हुन्छ भने रोनाल्डोको छ, सबै छ। एकदमै एफोर्डेबल प्राइसमा छ यो चाहिँ। तपाईँहरूलाई एकदमै अहिले 20% सेल लागिरहेछ, म जानकारी गराउन चाहन्छु। र यस्तो यहाँ तपाईँहरूलाई यो यसलाई त के भन्छ, नाइकी ज्याकेटहरू पनि छ, हेर्नु सक्नुहुन्छ यहाँ तपाईँहरू। यो पनि नाइकी ज्याकेटै होइन, के हो यो, के ज्याकेट भन्छ यसलाई, के ज्याकेट भन्छ अरे? ए होइन, ज्याकेटको नाम चाहिँ के भन्छ यसलाई? यो तपाईँहरू पनि यो यदि अहिले वर्ल्ड कपको छेउछाउमा चाहिँ तपाईँहरू यस्तो लाउन चाहनुहुन्छ भने, बार्साको फ्यान हुनुहुन्छ भने यो पनि छ। अनि तपाईँहरूलाई विशेष गरी चाहिँ यहाँ 20% छुट र होम डेलिभरी पनि छ। तपाईँहरू के लाउन चाहनुहुन्छ यहाँ हेर्नुहोस्, सुप्रिम यो भेस्टहरू देख्न सक्नुहुन्छ। यो के के छ यहाँ, तपाईँहरूलाई चाहिने सबै सामानहरू छ। अहिले भर्खरै आएको छ, यहाँ देख्न सक्नुहुन्छ। फर्मल पेनहरू पनि छ, यहाँ देख्न सक्नुहुन्छ। फर्मल पेन एकदमै राम्रो राम्रो छ, एफोर्डेबल प्राइसमा छ। तपाईँहरू लाउनु चाहनुहुन्छ भने यो साइज चाहिँ कति कतिसम्म छ साथी?
28 देखि 34 सम्म।
28 देखि 34 सम्म साइजहरू छ अरे फर्मल पेन। तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ युवा स्टाइल होइन। यो चाहिँ मेरो साथीको पसल रहेको छ। लोकेसन ठ्याक्कै यो फागुनन्दको अलिक तल्लोपट्टि छ। के हो यो, यसलाई के भन्छ? ए बिस फ्याक्ट्री, त्यो बिस फ्याक्ट्रीको यता अपोजिट साइडमा ठ्याक्कै आउनु सक्नुहुन्छ। हाम्रो भाइहरू यहाँ छ। ल ल आउनु सक्नुहुन्छ। ल सो गुड मर्निङ गाइज, के छ खबर तपाईँहरूको? I hope सन्चै हुनुहुन्छ सबैजना। अनि म पनि सन्चै छु। म चाहिँ बिहानै भर्खरै उठेर यहाँ डोको देख्न सक्नुहुन्छ। म चाहिँ मकै भाँच्दैछु, मम्मी चाहिँ मकै भाँच्नुहुन्छ, म चाहिँ मकै बोक्दैछु। अनि यो पछाडि देख्नुहुन्छ, यो चाहिँ पछाडि चाहिँ मेरो घर हो। अनि म चाहिँ अहिले मकै भाँच्न लाग्दैछु, बिहानको समय छ। बिहान बिहानै देख्न सक्नुहुन्छ। शुभ बिहान सबैजनालाई। देख्न सक्नुहुन्छ। हिजो भर्खरै चाहिँ म साथीकोमा गएको थिएँ। त्यो साथीको चाहिँ भर्खर अस्ति भर्खर निकै भर्खर भन्दा पनि धेरै भयो, यो कपडा पसल खोलेको छ नि त। अनि हिजो बेलुका चाहिँ म कपडा पसलको एडभर्टाइजमेन्ट हान्न गएँ। अनि आज चाहिँ म बिहानै उठेर देख्न सक्नुहुन्छ, बिहानको समयमा चाहिँ अब यसो घरको कामहरू गर्न गइरहेको छु। अब बिहान यसो कामसाम गरेन भने त अब दिउँसो त स्कुल जानुपर्ने हुन्छ। त्यही भएर बिहानको समयमा चाहिँ म चाहिँ लागेँ ल आफ्नो ड्युटी पुरा गर्नु। ल गाइजहरू, ल गाइज, यो चाहिँ मेरो कान्छी फुपूको घर हो। अनि यहाँ हेर्नुहुन्छ, यहाँ चाहिँ आँप चाहिँ पाकिरहेछ, देख्नु सक्नुहुन्छ। आँप चाहिँ हाम्रो गाउँको सबैभन्दा मिठो आँप चाहिँ यहाँ छ, देख्नु सक्नुहुन्छ। आँप कति मिठो, यहाँको आँप यति मिठो छ कि तपाईँ चाख्नु भयो भने पल्टिनुहुन्छ होइन, एकदमै यहाँको चाहिँ। ल हेर्नु सक्नुहुन्छ, यो चाहिँ हाम्रो खेतबारी हो। अनि मम्मी चाहिँ यहाँ मकै भाँच्दै हुनुहुन्छ, मेरो मम्मी चाहिँ। ल म चाहिँ फाइनली यो ठाउँमा आइपुगेँ। यहाँ चाहिँ मकै देख्नुहुन्छ, यो मम्मीले चाहिँ भाग्दै राख्नुहुन्छ। अनि म चाहिँ यहाँ डोकोबाट घरमा लानुपर्ने लगभग 5-10 मिनटको बाटो हो होइन। अनि मम्मीले चाहिँ ल्याउनु हुँदैछ, भाँच्दै यहाँ थुपार्नुहुन्छ। अनि म चाहिँ घरमा ठ्याक्कै राखिदिने मात्रै काम हो क्या मेरो चाहिँ, अलिकति हेल्पर भनौँ न मम्मीलाई। डोको ठ्याक्कै। अब यहाँ चाहिँ मिलाएर हाल्नुपर्ने हुन्छ एकदमसँग। गाइज भाइ बोके ल देख्न सक्नुहुन्छ। ल अब चाहिँ लाग्यो आफ्नो घरतर्फ हामी चाहिँ। ल यस्तै छ। ल गाइज, ल मैले चाहिँ भारी लगाइसकेँ यहाँ भर्खरै, यहाँ भारी देख्न सक्नुहुन्छ। यहाँ मैले ट्याक्कै भारी लगाएर यहाँ बसिरहेको छु। अब यो भारी बोकेर जानुपर्ने हुन्छ, हेर्नु सक्नुहुन्छ। आइ मोहनी लायो आँखैले। यसरी गीत गाउँदै भिडियो बनाउँदै काम गर्दा अहिले माथि हेर्नु त पानी आइदियो भने छैन, आमाको दह्रो गाली खानुपर्छ। पानी आइदियो भने मार्छिन् आमाले। अलिअलि त हेर्नु त गाइजहरू, बिहान यतिको काम गरो, यतिको मैले यति चार भारी बोली, चार भारी बोकिसकेँ, घर पुऱ्याइसकेँ। अब यति बोको गलिन्छ है, यति काम गरो अनि फेरि अब भातसात खायो, स्कुल गयो। ए स्कुलमा केटाकेटीसँग इरिटेट हुन्छ, इरिटेट त के हुनु, मजा रमाइलो पनि हुन्छ। टिचिङ गर्नु त मलाई एकदम रमाइलो लाग्छ क्या, रमाइलो चाहिँ एकदम रमाइलो हुन्छ। तर अब टायर्ड चाहिँ हुन्छ भनौँ न। अब यति बिहान यति काम गर्यो अनि बेलुका ए दिउँसो बिहान यति काम गरेर गयो, स्कुल गयो, अनि स्कुलमा टिचिङ सिचिङ गऱ्यो, रमाइलो यताउति होइन, रमाइलो भनौँ न टिचिङ सिचिङ। अनि आयो, अनि फेरि बेलुका पनि के के काम हुन्छ गरो गरो, अनि एकछिन बेलुका एकछिन पढ्यो, सुत्यो, यस्तै छ। टाइम टेबल चाहिँ मेरो यस्तै छ गाइजहरू। ल मेरो यस्तै छ पारा, के भन्छ नि दुर्गेश थापाको म पनि एउटा बिग फ्यान हो है। ल दर्शकबिनहरू देख्न सक्नुहुन्छ मेरो बिहान बिहानको काम चाहिँ यस्तै हुन्छ, यो यस्तै हुन्छ। अब आली तास्नुपर्ने छ, यहाँ देख्नु तल्लो बारीको चाहिँ आली तास्दैछु। अब बर्खा लाग्दैछ, बर्खा लाग्यो नि त गाइजहरू, अनि यहाँ माथिल्लो बारी पनि आली तास्नुपर्ने छ। आधी तासिसकेको चाहिँ तल्लो बारीको, अब यहाँको तास्नुपर्ने छ। अब आज यो मकै ओसारी सकिन्छ लगभग, अनि भोलि बिहान उता तल्लो बारीको आली तासिसकिन्छ, अनि पर्सि बिहानदेखि चाहिँ यो आली तास्नुपर्ने छ। यहाँ देख्न सक्नुहुन्छ परसम्म छ। यस्तै छ खेतीपाती गऱ्यो भने चाहिँ लास्ट दुःख पाइन्छ गाइजहरू होइन। अब मेरो कोही कोही साथीहरू त पुरै अब खाडी मुलुकै गए पनि दुई ताले बिल्डिङ खलाइसक्यो साथीहरूले। आफू चाहिँ घरमा गाउँघरमा यस्तै काम गर्दै बसिरहेको छौँ होइन, यस्तै छ आमामा गाइस। तर म त ह्यान्डसम देखिरहेको छु त आज, ह्यान्डसी छु नि त, ह्यान्डसी छु नि म गाइजहरू, हेर्नु त एकदम ह्यान्डसी छु नि म। यतिको त मारेको छ नि लुक्स त यतिको, हेर्नु त। गाउँले जीवनै हाम्रो चाहिँ यस्तै, गाउँमा यस्तै यसो गरौँ ल है, जिन्दगी यस्तै छ केटा हो। सम्झिन्छु ल, विशेष गरी मेरो केटाहरूलाई लास्ट सम्झिरहेको छु होइन। तर के भन्नु, केटाहरूलाई हामीले सम्झिँदैन, त्यस्तै छ, केही छैन। के भन्नु त्यो केही भन्दिनँ म साथीहरूलाई, जे होस् सम्झना छ केटाहरूलाई। केटाहरूलाई पनि यो बोकाउनु चाहिँ पर्ने थियो होइन, केटाहरूलाई यसो सम्झिरहेको थिएँ। अब केटाहरू कहाँ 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 छौ, अब केटाहरूलाई यसो बोकाउनु पर्ने थियो, रिजन साथी, युनि साथीलाई यसो बोकाउनु पर्ने थियो, परमेश साथी। अब सबैजना आफ्नो ठाउँमा छौ, ठिकै छ, केही छैन। ल केटा ल, त्यसका बाद फेरि अब यहाँ उठाउने बेला भयो काम त। अरे ल ओफ मारे, आज बिहान चाहिँ यति ओसारेको मैले गाइस देख्नु। अब म त कालो आइरहेको छु त यति यार। ओह फाइनली यति चाहिँ हान्ने आज। कति भारी होला गाइस, गेस गर्नु।
गुड मर्निङ गाइजहरू, देख्न सक्नुहुन्छ गाइज। अस्ति के के काम थियो, असार महिना लाग्यो, यहाँ देख्न सक्नुहुन्छ आली तसाई धमाधम छ। हिजो भर्खरै यो लाइन आली तासेको हेर्नु, यत्रो लाइन पर छ। अनि यहाँ देख्न सक्नुहुन्छ पछाडि यो पनि ऊ परसम्म आधी गरिरहेको छु। अनि बिहानको समय म फेरि आएको छु यसलाई कम्प्लिट गर्नु। यता यो लाइन पनि हेर्नु, एउटा अनि यो दुईवटा अनि यो तिनवटा, तिनवटा लाइन यो हाम्रो माथिल्लो खुट्टीको चाहिँ तिनवटा लाइन हिजो सकिसकेको छु। अनि आज चाहिँ यो अर्को गर्नुपर्ने छ। ल यो भिडियो चाहिँ किन बनाएको भन्नु सक्नुहोला। This video चाहिँ खासमा यो चाहिँ पछि मेरो भविष्यमा यदि मैले कोहीसँग साँचो प्रेम भएर विवाह भइहाल्यो भने चाहिँ यो भिडियो पछि मेरा छोराछोरीहरूलाई चाहिँ देखाउनको लागि हो कि तपाईँको बाबाले चाहिँ यस्तो कामहरू पनि गर्दैछ भने पछि पछि यस्तो हुँदैन नि त, यस्तो खेतीपाती खासै गरिँदैन जस्तो लाग्छ है मलाई पनि होइन। म त गर्दिनँ, सिधै हो, म त गर्दिनँ यस्तो गरेर, कामै छैन। हेर्नु सक्नुहुन्छ हिजो यति हानेको थिएँ, अब आज ऊ पर छ, पर अलिकति रहिएको छ। अनि आज म बिहान आएको छु, देख्न सक्नुहुन्छ घाम पनि लागेको छैन। हेर्नु यो यता पूर्वपट्टि हो, घाम पनि लागेको छैन, घाम अलिअलि उदाउँदैछ बिहानको समयमा। यस्तै छ अब आली तास्नु, आली लाउनु त्यस्तो काम हो घरमा। बिहान बिहान यस्तै छ काम, घाँस काट्नु यस्तै हो घरको काम। बिहानै कामसाम गऱ्यो अनि फेरि स्कुल गयो, स्कुलमा पढायो, बेलुका आयो, काम गर्यो अनि सुत्यो, यस्तै छ जिन्दगी, यस्तै छ। यहाँ फरुवा देख्न सक्नुहुन्छ यहाँ। अब चाहिँ यहाँ काम धमाधम हान्नुपर्ने हुन्छ गाइस, हेर्न सक्नुहुन्छ। अब यो आली तासिसकेपछि यो ट्र्याक्टर लगाएर जोतिन्छ अनि फेरि आली लाउनु पर्ने छ। हेर्नु न गाइस, यस्तै छ। यो बर्खामा चाहिँ काम यति साह्रो हुन्छ कि, यति धेरै काम हुन्छ कि अब गाह्रो छ। यो खेतीपाती गर्नु गाह्रो छ है गाइस। हेत्तेरिका, रेस्ट गरेको देख्नु सक्नुहुन्छ गाइस, पसिनाले त नाकबाटै चुहिँदैछ पसिना। हेर्नु त, पसिना हेर्नु सक्नुहुन्छ। यत्तिकै पसिना झारिएन भने त अनि रोगी भइहालिन्छ नि त होइन। अनि यत्तिकै पसिना चाहिँ झार्नुपर्छ क्या, यत्तिकै पसिना चाहिँ झार्नुपर्छ क्या, अनि मात्रै निरोगी हुन्छ, हेल्दी हुन्छ।